कारागार बाट रवीको सन्देश, म थाकेको छैन, तपाईहरूलाई गल्ने छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू नथाकेको र नगलेको भन्दै पार्टीका नेता तथा कार्यकर्तालाई पनि कमजोर नहुन सन्देश पठाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपसभापति डोलप्रसाद अर्यालले भैरवा कारागारमा रहेका सभापति लामिछानेको सन्देश सुनाएका हुन्। सभापति लामिछानेको सन्देश उद्धृत गर्दै अर्यालले भने, म थाकेको छैन, म गलेको छैन, म गल्दिन, त्यसकारणले तपाईहरूलाई गल्ने छुट छैन। अर्यालले थपे, उहाँले जनताको ठूलो अपेक्षा र आशालाई निराशामा परिणत हुन नदिन नहुने भन्दै पार्टीलाई एक ढिक्का बनाएर लैजान, सङ्गठन विस्तार गर्न र विदेशमा रहेका शुभचिन्तकहरूको अपेक्षालाई सम्बोधन गर्न सुझाव दिनुभएको छ। सञ्चार माध्यममा आए जस्तो सबै सांसदले सभापतिलाई भेट्न नपाएको भन्ने कुरामा सत्यता नभएको अर्यालले स्पष्ट पारे। हामीले कुनै शक्तिको दुरुपयोग नगरी सर्वसाधारण नागरिकले झैँ प्रक्रिया पूरा गरेर भेटेका हौँ। विशेष कारणले ती तीनजना बाहेक जानुभएका सबै सांसदले भेट्नुभयो, उनले भने। पार्टीले सुरु गरेको हस्ताक्षर अभियानबारे बोल्दै अर्यालले अन्यायमा परेका एक नागरिकको पक्षमा ऐक्यबद्धता जनाउनका लागि भएको बताए। घरदैलोमा पुगेर अभियानको औचित्यबारे बुझाउँदा नागरिकबाट अत्यन्तै उत्साहजनक प्रतिक्रिया पाएको उनको भनाइ थियो। उपसभापति अर्यालले आगामी सांसद बैठक अघि काठमाडौँमा संसदीय दलको बैठक बस्ने र संसदमा प्रस्तुत हुने रणनीतिका बारेमा छलफल गरिने पनि जानकारी दिए। अग्ला राजनको रविमोह, रिहाईको माग गर्दै हस्ताक्षर। नेपालका सबैभन्दा अग्ला व्यक्ति भनेर चिनिने राजन अधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको बताएका छन्। शुक्रबार रासोपाको केन्द्रीय कार्यालय घण्टीघर पुगेर लामिछानेको समर्थनमा जारी हस्ताक्षर अभियानमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। हस्ताक्षरपछि सञ्चारकर्मीसँग कुरा गर्दै अधिकारीले भने, रविजीप्रति राज्यले प्रतिशोध साधेको हो कि भन्ने आम नेपालीको कुरामा मेरो पनि समर्थन छ। उनले छानबिन समितिबाट आएका कुरा र मिडिया रिपोर्टहरूलाई निहाल्दा प्रतिशोध नै हो भन्ने आफूलाई लागेको बताए। आफू रासोपामा प्रवेश गर्न नभई एक स्वतन्त्र नागरिकको हैसियतमा समर्थन जनाउन आएको उनले स्पष्ट पारे। म एउटा आम नेपाली, एक सिङ्गो व्यक्ति, नेपालको अग्लो व्यक्ति र नेपालको सम्पत्ति हुँ, उनले भने। मैले कुनै पार्टी प्रवेश गरेर राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। समाज परिवर्तन गर्ने कुरामा रासोपा मात्र होइन, अन्य पार्टीलाई पनि मैले साथ सहयोग गर्नुपर्छ। उनले देशको बिग्रन्दो व्यवस्था सुधार गर्न युवाहरू राजनीतिमा आउनु अत्यावश्यक रहेको बताए। अहिलेको विकृति अवस्थालाई सुधार्न सम्पूर्ण दायित्व युवामाथि छ, यसमा सबै युवाले चासोको विषय लिनुपर्छ, अधिकारीले भने। आगामी 2084 को निर्वाचनमा संसदीय देखिन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा उनले तत्काल यसबारे नसोचेको बताए। मैले यो विषयमा अहिले सोचेको छैन, उनले भने। अधिकारीले राज्यले आफू जस्ता अग्ला तथा होचा व्यक्तिहरूको समस्या बुझेर उनीहरूका लागि विशेष नीतिगत व्यवस्था गर्नुपर्नेमा जोड दिए। होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छ भन्ने कुरा राज्यले बुझ्नुपर्छ, उनले भने। राज्यले अहिलेसम्म कदर गरेको छैन। रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। रवि लामिछानेको पक्षमा अहिलेसम्म झन्डै 28 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 28 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन गरेको बताएको छ। पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै गत असार 7 गतेबाट रासोपाले लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। कोशी प्रदेशबाट झन्डै 2,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन गरिएको छ भने मध्य प्रदेशबाट 1 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन गरिएको छ। त्यस्तै बागमती प्रदेशबाट 7,13,331 हस्ताक्षर सङ्कलन गरिँदा गण्डकी प्रदेशबाट 5,12,914, लुम्बिनी प्रदेशबाट 2,52,431 र कर्णाली प्रदेशबाट 72,142 र सुदूरपश्चिम प्रदेशबाट 1,10,512 हस्ताक्षर सङ्कलन गरिएको छ। केन्द्रीय कार्यालय वनस्थलीबाट 36,510 भन्दा बढी हस्ताक्षर सङ्कलन गरिएको छ भने काठमाडौँमा ऱ्याटको व्यवस्थापनको बुथबाट 74,113, वाट्सएप मार्फत 8 लाख भन्दा बढी हस्ताक्षर र इमेल मार्फत 83,566 हस्ताक्षर सङ्कलन गरिएको छ। असार पहिलो सातादेखि नेपालको सामाजिक राजनैतिक तहमा एउटा फरक तर रमाइलो दृश्य देखिएको छ।
रवि लामिछानेको रिहाईको माग गर्दै हस्ताक्षर अभियान चलाइएको छ। अभियान अन्तर्गत हजारौं नागरिकले हस्ताक्षर गरेका छन्। सडक, क्याम्पस, कर्पोरेटर अफिसदेखि विमानस्थलसम्म हस्ताक्षर अभियान चलाइएको छ। सहकारी ठगी मुद्दामा लामिछाने अहिले भैरवा कारागारमा छन्। लामिछानेको थुनालाई उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले राजनैतिक प्रतिशोध साधेको रूपमा व्याख्या गर्दै आएको छ। रासोपा सभापति लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुन्। उनको पक्षमा 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। लामिछानेको सहयोगी प्रमोद नेउपानेले यस्तो जानकारी दिएका हुन्। अहिलेसम्म 27 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने अझै बढेको हुन सक्छ, यो मैले दिएको तथ्याङ्क अनुसार अझै बढिरहेको छ। हस्ताक्षर सङ्कलन गरेर अत्यावधिक गर्न समय लाग्छ, अभियान जारी छ भनिएको छ। असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर कारागारबाटै लामिछानेले 20 पृष्ठ लामो अपिल जारी गरेका थिए। त्यही अपिल मार्फत उनले हस्ताक्षर अभियान घोषणा गरेका थिए। रासोपाले असार 9 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। हस्ताक्षर अभियानलाई कम्तीमा पनि 100 दिनसम्म जारी राख्ने रासोपाले जनाएको छ र अहिले पनि हस्ताक्षर अभियान चलिरहेको छ। यो अभियानले एकातिर अदालतको निर्णयप्रति प्रत्यक्ष असहमति देखाएको जस्तो लाग्छ, तर अर्कोतिर मानव अधिकारको अभिव्यक्तिलाई उजागर गरेको जस्तो लाग्छ। यो अभियान साँच्चैकै अदालतको फैसलाप्रतिको विरोध हो या नागरिकको अभिव्यक्ति अधिकारको प्रयोग हो भन्ने प्रश्न खडा भएको छ। यसै कारण अभियानको पक्ष विपक्षमा मत विभाजन भएको छ। एमालेका नेता राजन भट्टराईले रासोपाले चलाएको हस्ताक्षर अभियानले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको बताएका छन्। उनका अनुसार लोकतन्त्रमाथि कहिलेकाहीँ लोकतन्त्रकै पक्षपातीहरूबाट चुनौती आउने गरेको छ। उनले सर्वोच्च अदालत जस्तो स्वतन्त्र र संवैधानिक निकायको निर्णयमाथि निहित र राजनैतिक उद्देश्यसहित हस्ताक्षर अभियान चलाइनुले लोकतन्त्रको मर्ममाथि प्रहार भएको बताए। लोकतन्त्रमाथिको चुनौती सधैँ विरोधीबाट मात्र आउँछ भन्ने हुँदैन, कहिलेकाहीँ लोकतन्त्रका पक्षपाती भन्नेहरूको व्यवहारले पनि त्यसमा हानि पुर्याउने गर्छ। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, सर्वोच्च अदालत जस्तो स्वतन्त्र र संवैधानिक निकायको निर्णयमाथि निहित र राजनैतिक उद्देश्यसहित प्रहार गर्नुलाई लोकतन्त्रकै मर्ममाथिको प्रहारको रूपमा बुझ्न सकिन्छ। रासोपा भने यो कुरा मान्न तयार छैन। रासोपाले आफूहरूको हस्ताक्षर अभियानलाई हतियार सङ्कलन गरिरहेको जसरी प्रचार गरिरहेको बताएको छ। हस्ताक्षर सङ्कलनको विषयलाई ठूलो रूपमा प्रचार गर्न आवश्यक नरहेको लामिछानेका सहयोगी नेउपानेले बताए। अदालतलाई प्रभावित पार्न खोजियो, विचाराधीन मुद्दामाथि किन हस्ताक्षर सङ्कलन गरेको भनेर प्रश्न उठाइएको छ। खास गरी विपक्षी मोर्चामा रहेका दलहरूले यस्तो प्रश्न उठाएका छन्। हामीले अदालतको आदेशमाथि कुनै प्रश्न गरेका छैनौँ। हामीले अदालतको निर्णय स्वीकार नगरेको भए यति बेला रवि लामिछाने कारागारमा हुनुहुन्न थियो, नेउपानेले भनेका छन्। अदालतको निर्णयलाई कुनै रूपमा प्रभावित नगरेर हामीले नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ। रासोपाले कसैलाई देखाउन हस्ताक्षर सङ्कलन नगरेको नेउपानेले बताए। हस्ताक्षर हतियार सङ्कलन गरे जस्तो कुप्रचार नगरियोस्, आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार होइन, यो भ्रामक न्युज मुक्त हुनुपर्छ, उनले भने। एमाले नेता भट्टराईले यो मान्न तयार भएका छैनन्। उनी लोकतान्त्रिक प्रणालीमा राज्यको तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समान रूपले महत्त्व हुने गरी यी अङ्गबीचको शक्ति सन्तुलन नै लोकतान्त्रिक सार रहेको बताउँछन्। यसको अर्थ एउटाले अर्काको अधिकार क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। सर्वोच्च अदालतको निर्णय र व्याख्या नै अन्तिम मानिन्छ र सबैका लागि मान्य हुनुपर्छ, उनले लेखेका छन्। तर पछिल्लो समय सर्वोच्च अदालतको निर्णय विरुद्ध सञ्चालन गरिएको हस्ताक्षर अभियान यिनै आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको देखिन्छ। संविधानले प्रत्येक नागरिकलाई विचार, अभिव्यक्ति र शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार दिएको छ। हस्ताक्षर अभियान यही अधिकारको प्रयोग हो भन्दै हस्ताक्षर अभियानका पक्षमा पनि मत जाहेर भएको देखिन्छ। अधिवक्ता सुलभ खरेल लामिछानेमाथि लागेको आरोपको कानुनी प्रक्रियाले आफ्नो बाटो आफै लिन्छ, तर जब राज्यले राजनैतिक विरोधीलाई गलाउने र नियन्त्रण गर्ने नियतले मात्र अभियोजन गर्छ र असन्तुलित शक्ति प्रदर्शन गर्छ भने जनताले त्यस विरुद्ध बोल्नु हुँदैन, मौन बस्नुपर्छ भन्ने तर्क आफैमा नागरिक चेतनाको अपमान भएको बताउँछन्। यदि अदालत आफै त्यस्तो जनमतबाट प्रभावित हुन्छ भन्ने डर छ भने यो सम्बन्धित न्यायाधीशको आत्मबल, निष्ठा र कार्यक्षमता र न्यायिक संस्थाको परिपक्वतामाथि प्रश्न उठाउने विषय हो। उनले बुधबार सामाजिक सञ्जालमा लेखेका थिए, नागरिकको बोल्न पाउने अधिकारमाथि नियन्त्रण गर्ने विषय कदापि होइन। न्याय प्रणालीको मर्यादा कायम रहोस्, तर तर जनभाव तथा असमजता स्वरहरूको आवाज सुन्न सक्ने कानुनी संस्कृति पनि विकास होस् भन्दै खरेलले हस्ताक्षर सङ्कलन, आवाज उठाउने वा समर्थन जनाउने कुनै पनि अभियानलाई अदालतको अवहेलना गरेको अर्थ गर्नु भनेको लोकतन्त्रको अपमान हुने बताए। जनताले प्रश्न गर्न पाउने अधिकार कुनै अदालती अनुमति वा संविधानले दिएको विषय मात्र होइन। उनले भने, यो हामीले जन्मदै ल्याएको जन्मसिद्ध सार्वभौम चेतना हो। खरेलको भनाइमा सहमति जनाउँछन् काठमाडौँ काङ्गेश्वरी मनोहरा 6 का भीमसेन कार्की। रासोपा वडा समितिका अध्यक्ष समेत रहेका कार्की हस्ताक्षर अभियान जनभावको प्रस्तुति रहेको दावी गर्छन्। हस्ताक्षर कुनै गर्नु कुनै निर्णय उल्ट्याउनु होइन, कार्की भन्छन्। हस्ताक्षर अभियान जनभावको प्रस्तुति हो जुन लोकतन्त्रमा स्वीकार हुनुपर्छ। उनले वडामा सुरु गरेको अभियानमा जोडिएको नरेश केसी पनि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर स्वाभाविक भएको ठान्छन्। मैले हस्ताक्षर गरेँ किनभने मलाई लाग्छ रवि लामिछानेमाथि न्यायसङ्गत प्रक्रिया अपनाइएको छैन। यो विरोध होइन, समर्थन हो। उनले भने, हस्ताक्षर गर्नु भनेको भावनात्मक समर्थन हो। यो कुनै नागरिकको आवाज सुन्ने सुनाउने माध्यम हो। कतिपय सर्वसाधारणले भने हस्ताक्षर अभियान न्यायलाई प्रभावित पार्न आन्दोलन रहेको ठान्छन्। कानुनको काम अदालतले गर्ने हो, हस्ताक्षरले होइन। भक्तपुर कटुन्जेका विनायक नेपाल भन्छन्, अदालतलाई प्रभावित पार्न खोजियो भन्ने न्याय कहाँ पुग्छ?